नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिकै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी मुलुकको पर्यटन क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ, कोभिड-19ले पर्यटन क्षेत्रमा पारेको प्रभावपछि अबको सम्भावना र चुनौतीको विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ पर्यटन विज्ञ एवं पर्यटन विभागका पूर्व प्रमुख कार्यकारी निर्देशक सिईओ दिपक राज जोशी। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 54 41 905, टेलिफोन नम्बर पुनः एकपटक 54 41 905मा राख्न सक्नुहुन्छ। कार्यक्रमको दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। पछिल्लो 2 वर्षमा पर्यटन क्षेत्र विश्वमै धरमरमा छ। सन् 2020मा अघिल्लो वर्षको तुलनामा विश्वमा घुम्न निस्किनेको संख्या झन्डै 85%ले गिरावट आयो। नेपालले सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्य राखेको थियो, तर कोभिडले त्यो सफल हुन पाएन। सन् 2022मा नेपालमा 2,30,085 जना विदेशी पर्यटक मात्रै नेपाल घुम्न आएको पर्यटन विभागको तथ्याङ्क छ। तर आशा लाग्दो कुरा के छ भने नेपालमा आएका पर्यटकले आफ्नो बसाई कम्तीमा 15 दिन र प्रतिदिन $65 खर्च गर्ने गरेको नेपाल टुरिज्म स्ट्याटिस्टिक 2020 प्रतिवेदनमा उल्लेख छ। कुल ग्राहक उत्पादन जीडीपीमा पर्यटन क्षेत्रको योगदान 3% हाराहारीमा छ, तर पनि रोजगारी सिर्जनामा भने यसले महत्त्वपूर्ण योगदान गर्दै आएको छ। मुलुकमा कोभिड-19 संक्रमण जोखिम बिस्तारै कम हुँदै गएको छ। पर्यटकीय गतिविधि बिस्तारै सलबलाउन थालेको संकेत भने देखिएको छ। यद्यपि नेपालले विदेशी पर्यटकको मन जित्न सकेको अवस्था छैन। पर्यटन क्षेत्रको अबको चुनौती र सम्भावना के हो? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत सिईओ दिपक राज जोशी अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। जोशीज्यू,
हजुर,
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
कोभिड-19ले हाम्रो पर्यटन क्षेत्रलाई निकै तहस नहस बनाएको छ। तत्कालै उकासिने सम्भावना देखिएको छैन है।
हाम्रो भित्रको तयारी हेर्दाखेरि तत्कालै उकासिने चाहिँ अलिकति सम्भावना कम देखिन्छ। तर हामी जस्तै प्रतिस्पर्धी अन्य मुलुकहरूलाई हामीले हेऱ्यौँ भने केही चिजहरू गर्न सक्दाखेरि अलि छिटो पुनरुत्थान हुन सक्ने चाहिँ देखिन्छ। अब मुख्यतः पर्यटन जुनसुकै बिजनेस पनि क्राइसिस पछि पुनरुत्थानका लागि एकदमै प्रभावकारी त्यसको त्यो कोअर्डिनेसन, समन्वयको कमी हामी कहाँ देखिन्छ। त्यो साह्रै महत्त्वपूर्ण चिज हो क्राइसिसको बेला। र अर्को चाहिँ स्रोत बजारहरूमा भएका सकारात्मक चिजहरूलाई चाहिँ सञ्चार गर्ने, त्यो एउटा रणनीतिका साथ कम्युनिकेसन गर्न सक्ने, यी दुईटा चिज चाहिँ हेर्दाखेरि सामान्य लाग्छन् तर साह्रै महत्त्वपूर्ण चिज हो नि त। यी दुईटा पक्षमा हामीले अलिकति सुधार गर्न सक्यौँ भने छिटै हाम्रो पुनरुत्थान हुन सक्ने सम्भावना पनि बलियो छ।
भनेको एउटा चाहिँ पुनरुत्थानको कार्यक्रमहरू ल्याउनु पर्यो, सरकारी निकायबीच समन्वय हुनु पर्यो र स्रोतहरूको पहिचान हुनु पर्यो, होइन सम्भावित?
हो, समग्रमा भन्नुपर्दाखेरि हामी त्यो भन्न सक्छौँ। किनभने अब यो पर्यटन भनेको कस्तो भने अहिले अब मुभमेन्टमा मान्छे एक ठाउँबाट अर्को ठाउँमा हिँड्दाखेरि त्यसले सिर्जना गर्ने, भाग लिने गतिविधि, उपभोग गर्ने वस्तुहरू होइन, यसैबाट सिर्जित हुने व्यवसाय हो यो। अब विगत केही समयदेखि यो बन्दाबन्दीको अवस्थामा धेरै देशहरू, देशभित्रकै पनि धेरै ठाउँहरू रहनु पर्यो। त्यसले गर्दा सबैभन्दा ठुलो हिट यसले चाहिँ पर्यटन क्षेत्रलाई नै गरेको छ होइन। र फेरि पर्यटन क्षेत्रलाई एकदमै तत्काल चलायमान गर्नका लागि प्राथमिकताका साथ किन पनि हिँड्नुपर्ने जरुरी छ भने पर्यटन क्षेत्र चलायमान हुँदा बित्तिकै यसले चाहिँ अरू थुप्रै क्षेत्रहरूलाई पनि चलायमान बनाउन सहयोगी भूमिका खेल्छ कि। किनभने यो एउटा ठुलो सप्लाई चेनमा सर्भाइभ गर्ने र थ्राइभ गर्ने सेक्टर हो। जस्तो आजकै दिनमा पनि हामीले नेपालकै एउटा उदाहरण लियौँ भने पर्यटन क्षेत्र चलायमान हुनु भनेको हाम्रो सुभिनियर इन्डस्ट्रीहरू चलायमान हुनु हो, हाम्रो चाहिँ होइन लोकल अब टुर गाइड्सहरूदेखि पोर्टर्सहरूदेखि सबैले रोजगार पुनरुत्थान हुनु हो उहाँहरूको।
यो विषयमा आउँछु जोशीज्यू। जस्तो अब पर्यटन क्षेत्रमा पनि ट्रेकिङ भयो, होटल भयो, पर्वतारोहण, यी विभिन्न क्षेत्रमा उद्योगी र श्रमिकको अवस्था अहिले कति दयनीय भइरहेको होला।
हजुर,
जस्तो समग्रमा चाहिँ पर्यटन क्षेत्रमा 16 खर्ब रुपियाँ जति लगानी रहेछ, 73,000 बढीलाई रोजगारी सिर्जना गरेको छ, 1,800 भन्दा बढी त उद्योगै दर्ता छन्। तर अहिले यो कोभिडको बिचमा चाहिँ 17% चाहिँ पूर्ण रूपमा यो पर्यटन उद्योगहरू बन्द भइसकेको र 87% जति चाहिँ ऋणमा डुबेको भनेर नेपाल टुरिज्म बोर्डकै तथ्याङ्क छ। यसले त अब अहिले नयाँ सम्भावना खोज्ने भन्दा पनि भएकालाई कसरी उकास्ने भन्ने समस्या भयो।
हो, सबैभन्दा मुख्य चुनौती चाहिँ भएकालाई जोगाएर राख्नु अहिले सबैभन्दा ठुलो चुनौती छ। किनभने कस्तो भयो भने यो 2019 ताका 2016देखि 2019सम्म खास गरी भूकम्प पछिको अवस्थामा हाम्रो टुरिज्म राम्रोसँग रिबाउन्ड भएको थियो। करिब करिब 22देखि 25% भिजिटर्सहरूको अराइभलमा ग्रोथ थियो हरेक वर्ष होइन। अनि त्यही सन्दर्भमा 2019मै यो भनौँ वर्ष 2020को तयारी पनि व्यापक रूपले भइरहेको थियो। अनि पर्यटन क्षेत्रको लगानीकर्ताहरूले त यसमा लगानी बढाइराख्नु भएकै थियो। 4वटा रुम छ भने 8वटा रुम बनाउने होइन। र नयाँ क्षेत्रका लगानीकर्ताहरू पनि यसमा एकदमै आकर्षित भएर ठुलो लगानी बढिरहेको अवस्था थियो। यही बिचमा कोभिड महामारीले एउटा सङ्कटको अवस्था ल्यायो। अब यसलाई एकदमै ठुलो प्राथमिकतामा राखेर दुईटा तिनवटा चिजमा, एउटा चाहिँ बिजनेस रिभाइभलमा होइन हामीले अलिकति काम गरिदिनुपर्छ, यो गन्तव्यको प्रवर्धन र व्यवसायको प्रवर्धनमा। अर्कोतिर चाहिँ यसमा मर्कामा परेका जो कामदारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै सबैभन्दा ठुलो चुनौती त अझ म के देख्छु भने नि यो पर्यटन क्षेत्रको कामदारहरूलाई जोगाइराख्न चाहिँ एकदमै ठुलो आवश्यकता पनि हो र चुनौती पनि त्यही नै छ। किनभने अब अरू लेबर इन्डस्ट्री जस्तो, अरू सेक्टर जस्तो आज बोलायो भोलिदेखि काममा लगाउन सकिने सेक्टर होइन यो। वर्षौँदेखिको तालिम प्राप्त अनुभव, अब विषयगत क्षेत्रहरू पढेर आएको ह्युमन रिसोर्स यसमा हुन्छ। जस्तो होटलमा होटल म्यानेजमेन्ट पढाएर हुन्छ होइन, फ्रन्ट लाइन, हाउस किपिङ, यी सबै ट्रेनिङ लिएर आइसकेको जनशक्ति हुन्छ कि त वर्षौँदेखिको अनुभव भएको जनशक्ति हुन्छ। त्यो माइग्रेट हुँदा बित्तिकै यता हाम्रो पर्यटन फेरि पुनरुत्थान हुन थाल्यो भने भोलिका दिनमा सर्भिसको क्राइसिस हुन्छ। अब फेरि यो चाहिँ सेवामुखी व्यवसाय पनि हो, सेवाको ठुलो भूमिका छ यसमा। त्यो हिसाबले चाहिँ त्योलाई एकदमै प्राथमिकताका साथ हामीले हेर्नुपर्नेछ र बिस्तारो अहिले हामीले हेर्दाखेरि चाहिँ केही मान्छेहरू यो सेक्टरबाट माइग्रेट पनि भइसक्नु भएको छ। अघि यहाँले पनि तथ्याङ्क दिनुभयो एउटा, त्यो हामीले नै गरेको एउटा सर्वे थियो। त्यो सर्वेमा यो पछिल्लो लकडाउन सुरु हुनुभन्दा अगाडिको सर्वे हो त्यो अझ होइन, त्यतिखेर करिब करिब 17%ले पुनः यसमा चाहिँ यो क्षेत्रमा नफर्किने गरी व्यवसाय बन्द गरिसक्नु भएको थियो भने अहिले पछिल्लो अवस्थामा 25% बढी छ यो अनुमान गर्दाखेरि होइन। अब त्यो एकदम एक खालको एकदमै डरलाग्दो स्थिति छ र यसलाई चाहिँ साँच्चीकै हामीले अलिकति गम्भीर भएर र उच्च प्राथमिकता हेर्न सकेनौँ भने वास्तवमा आगामी दिनहरू अझ डरलाग्दा छन्।
ओहो, हजुर हजुर। जस्तो सरकारले नीति तथा सरकारको नीति तथा कार्यक्रम अनि बजेट यी विषयलाई प्राथमिकतामा राख्न सकेन कि के भयो? खास अघिल्लोचोटि पुनर्स्थापना पर्यटन क्षेत्रको पुनर्स्थापनाका लागि 50 अर्बको राहत प्याकेज पनि ल्याइएको थियो, तर यसले पनि ठोस परिणाम दिन सकेन होइन?
हजुर, हामी कहाँ समस्या कस्तो देखियो भने कार्यक्रम एक त अलिकति पर्याप्त ढङ्गले नआउने होइन, अब र आएकै पनि प्रभावकारी ढङ्गले त्यसको कार्यान्वयन नभइदिने। जस्तो पोहोर साल यो 50 अरबको जुन यो स्टिमुलस प्याकेज आयो, पुनरुत्थान एउटा प्याकेज आएको थियो, यो प्याकेजमा तपाईँको करिब करिब 35-36वटा यो टुरिज्म अन्टरप्रेन्योर्सहरूले करिब करिब 49 करोड जस्तो मात्रै लिन सक्नुभयो कि।
पुनर्स्थापना प्याकेज, हजुर हजुर।
अब यो 50 अरब त आयो तर पूर्णतः यो चाहिँ परिचालन हुन सकेन र त्यसको कार्यविधि पनि जेठ 15मा घोषणा भएको थियो बजेट भने मङ्सिरतिर गएर बल्ल एउटा कार्यविधि बनेर यसको परिचालन हुन खोजेको थियो होइन।
कस्तो विडम्बना छ है हाम्रो।
हो, यस्तो खालको चाहिँ एकदमै तदारुकताका साथ जसो यही वर्ष पनि यहाँले हेर्नुभयो भने जेठ 15कै बजेटमा घोषणा भएको थियो यो पेड होलिडे आन्तरिक पर्यटन प्रवर्धनका लागि होइन, यो सरकारी कर्मचारी र सरकारी यो संस्थाहरूमा काम गर्नेहरूलाई 10 दिनको पेड होलिडे दिने भनेर होइन। अब आज हामीले यो हेर्दाखेरि असोजको मध्य ऊ पनि हामीले पार गरिसक्यौँ होइन, असोजको अलमोस्ट अन्त्य कार्तिकै नै लागिसक्यो होइन। अब यति हेर्दाखेरि पनि अब हाम्रो यहाँ कस्तो देखियो भने त्यो कार्यविधि अहिलेसम्म आउन सकेन। अब त्यो कार्यविधि आएर परिचालन हुन पाएको भए मैले अस्ति एउटा क्यालकुलेट गरेको थिएँ, करिब करिब 4 लाख जनशक्तिले के अरे 4 लाख कर्मचारीहरू यसबाट लाभान्वित भएर घुम्न निस्कन्थे। अब 4 लाखले 20,000 मात्रै पनि खर्च गर्ने हो भने होइन, करिब 8 अरबको पुँजी परिचालित हुन्थ्यो र यसले चाहिँ पर्यटन यो व्यवसाय पुनरुत्थानमा रोजगारको फेरि सिर्जना गर्नमा होइन, जसले रोजगार गुमाउनु भएको थियो उहाँहरूलाई फेरि काममा फर्किनमा ठुलो सहयोग पुर्याउन सक्ने स्थिति थियो। तर ठिकै छ, अब हिजोका दिनमा केही भएन भन्नुभन्दा पनि यो अब दसैँ पनि सकियो होइन, एउटा हामी कहाँ त फेरि धेरै चाडबाड धेरै अकेजनहरूलाई एउटा एक्सक्युजका रूपमा लिइन्छ होइन। अब चाहिँ तुरुन्तै
केही न केही गतिविधि, आर्थिक गतिविधि त बढायो नि यो चाडबाडले पनि होइन, आन्तरिक टुरिज्म।
एकदमै एकदमै बढाएको छ र यो समयमै भइदिन सके भए जस्तो साउनदेखि हाम्रो यो आर्थिक वर्ष सुरु हुन्छ होइन, साउनको पहिलो हप्ता अथवा चाहिँ दोस्रो हप्तादेखि नै यो परिचालन हुन पाइदिए भए यसले चाहिँ एकदमै ठुलो अझ योगदान दिन्थ्यो। र अझै पनि हामी आशा गरौँ र अनुरोध गरौँ कि हप्ता दिन, 7 दिन, 10 दिनभित्रमा चाहिँ यो कार्यविधि आएर यो परिचालन होस्। यो भयो भने चाहिँ आन्तरिक पर्यटन पुनर्सुचारू गर्नका लागि एकदमै ठुलो यसको योगदान रहनेछ।
त्यो चाहिँ एउटा महत्त्वपूर्ण पाटो छ।
अर्को विषय जस्तो तपाईँले आन्तरिक पर्यटनको विषय कुरा गर्नुभयो, आन्तरिक भन्दा पनि अब आर्थिक चलायमान हिसाबले अलिक बाह्य पर्यटन, हाम्रो अब सबैभन्दा नजिकको छिमेकी चीन र भारत सन् 2018मा कोभिड सुरु हुनुभन्दा अगाडि 13 करोड नागरिक चिनिया नागरिक चाहिँ वैदेशिक भ्रमणमा निस्किएका रहेछन्, तर त्यसको 1 लाख सङ्ख्या मात्र नेपाल आए। भारतबाट 2 करोड 30 लाख नागरिक चाहिँ विश्वमा घुम्न निस्किँदाखेरि नेपाल आउनेको सङ्ख्या जम्मा 1,18,000 मात्रै रहेछ। नेपालको पर्यटन बजार भनेको चाहिँ चीन र भारत नै हो, तर पनि हामीले त्यत्रो ठुलो बजारलाई किन क्यास गर्न सकिरहेको छैनौँ?
मुख्य नेपालको पर्यटनको सबैभन्दा ठुलो चुनौती भनेकै हाम्रो पूर्वाधारको अवस्था हो, होइन। अब यति नजिक हुँदाखेरि पनि हामी कहाँ चाहिँ आगमन सङ्ख्या साह्रै कम छ। त्यसको मुख्य कारण नै के हो भने कनेक्टिभिटीको समस्या छ। इन्डिया र भारत मात्र होइन, के अरे चाइना मात्र होइन कि अरू देशबाट ल्याउनलाई पनि हामीलाई सबैभन्दा ठुलो त्यो हो। तर अहिले पछिल्ला दिनमा चाहिँ केही सुधार भएको छ। जस्तो एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल थियो, त्यो पनि सानो क्षमताको होइन। अब त्यसको केही क्षमता वृद्धि अहिले भएको हामीले पायौँ यो लकडाउनकै बिचमा काठमाडौँको यो एयरपोर्टमा। र त्यसै गरी भैरुवा र पोखराको एयरपोर्टहरू पनि यही 2021को अन्तसम्ममा कम्प्लिट भएर 2022को मध्यसम्ममा सञ्चालनमा आउने भन्ने कुराहरू पनि आइरहेछन्। यो हुँदा बित्तिकै हामीलाई केही न केही ठुलो आधार यसले दिन्छ। अब यहाँले एउटा अर्को म तथ्याङ्क अलिकति पेस गरौँ।
हजुर
2019मा हामीले एउटा सर्वे गरेका थियौँ होइन। त्यो सर्वेको आधारमा हेर्दाखेरि चाहिँ बाई एयर हवाई जहाजबाट आउने चाहिँ इन्डियनहरू करिब 2 लाखको हाराहारीमा छ होइन।
हजुर,
तर बाई ल्यान्डबाट आउने हामीले त्यो एउटा क्राइटेरिया बनाएर क्यालकुलेट गरेका थियौँ, करिब करिब 14 लाख चाहिँ त्यो अर्को सङ्ख्या छ कि। अब त्यो चाहिँ यहाँ हेर्दाखेरि चाहिँ हामी कहाँ किनभने यो फ्लाइटबाट आउने मात्रै इन्डियनहरू काउन्ट हुन्छ र त्यो देखिएन होइन, तर सर्वेमा त्यो पनि देखिएको छ कि।
ए हजुर हजुर
त्यो हिसाबले आउन सक्ने चान्स एकदमै धेरै छ। हामी कहाँ चाहिँ पूर्वाधारको अलिकति सुधार हुँदा बित्तिकै यसको ठुलो भूमिका हुन्छ। अब राज्यका निकायहरूले पर्यटनलाई प्राथमिकता त भनेको छ, तर व्यवहारमा चाहिँ त्यो अझै देखिसकिएको छैन कि। अब एक दुईवटा म उदाहरण दिउँ। जस्तो मै हिजो बर्दियातिरबाट फर्किँदै थिएँ, अब त्यो बाटो हेर्नुहुन्छ भने यति काली लाग्दो बाटोहरू छ कि अब कुरै नगरौँ होइन।
हजुर
अब हाम्रो मुख्य पर्यटकीय गन्तव्य हो नगरकोट, करिब 5 वर्ष भइसक्यो 32-30 किलोमिटर बाटो पनि बन्नलाई समस्या भइरहेछ होइन, समयमा हुन सकिरहेको छैन। यस्ता चिजहरूलाई चाहिँ उच्च प्राथमिकता राखेर हामीले अलिकति सुधार गरिदियौँ भने वास्तवमा पर्यटनले ठुलो लाभ दिन सक्नेछ। अघि त यहाँले हाम्रो नेपाल सरकारको डाटा पेस गर्नुभयो, तर विश्व पर्यटन परिषदको एउटा तथ्याङ्क अनुसार करिब करिब 8% जस्तो योगदान छ यो सेक्टरको।
हजुर,
कुलमा करिब करिब 10 लाख जनशक्तिलाई प्रत्यक्ष र अप्रत्यक्ष गरेर यसले रोजगार दिइरहेछ होइन। एकदमै ठुलो योगदान दिन सक्छ र दिइरहेको
होइन, यसमा त दुई मत नै भएन। टुरिज्म नेपालको आर्थिक समृद्धिका लागि पर्यटन क्षेत्रको चाहिँ योगदानको कम आकलन गर्न चाहिँ सकिन्न। मैले खास गरी जोड्न खोजेँ तपाईँलाई, हरेक देशले अब आर्थिक समृद्धिका लागि एउटा स्पष्ट मार्गचित्र पनि तय गर्ने गर्छन्, कसैको कृषि होला, कसैको उद्योग होला, कसैको व्यापार, कसैको पर्यटन। हाम्रोमा चाहिँ केबाट आर्थिक समृद्धि हासिल गर्ने भन्ने स्पष्ट मार्गचित्र नै तय हुन सकेन। जस्तो अब थाइल्यान्डभन्दा त कम्तीमा नेपालको टुरिज्म क्षेत्रहरू, पर्यटकीय क्षेत्र धेरै होला नि, त्यहाँ चाहिँ यो कोभिड अगाडिको कुरा गर्ने हो भने वार्षिक 4 करोडभन्दा बढी पर्यटक भित्रिने गरिरहेका रहेछन्। हामी चाहिँ 20 लाखको लक्ष्य राखिरहेछौँ।
हो होइन। हामी कहाँ सबभन्दा ठुलो समस्या नै आर्थिक पूर्वाधारको हो। एउटा यो आर्थिक पूर्वाधार भन्दा पनि यो भौतिक पूर्वाधारको होइन। किनभने अब जस्तो थाइल्यान्डतिर यहाँले हेर्नुहुन्छ भने 3-4वटा ठुल्ठुला एयरपोर्टहरू होइन। अब मलेसियाको पनि हामीले हेऱ्यौँ भने पछिल्लो दिनमा सबैभन्दा ठुलो त्यो कायापलट भएकै पूर्वाधारको सुधारले हो। एकातिर यो छ होइन। अर्कोतिर चाहिँ हामीले अब हुन त हामी वास्तवमा नयाँ गन्तव्य होइन होइन, करिब करिब 60-70 वर्षको इतिहास छ नेपालको पर्यटन ओपन अप भएको पनि, एकदमै ठुलो अनुभव पनि छ यहाँको, खास गरी निजी क्षेत्रसँग। तर किन किन होइन त्यो एउटा निजी क्षेत्र र गभर्मेन्ट सेक्टरको समन्वय अलिकति यसलाई चाहिँ साँच्चीकै बुझाइका हिसाबले यसलाई प्राथमिकतामा भन्दाखेरि चाहिँ अब अहिले हामीले हाइड्रो, एग्रिकल्चर, टुरिज्म भनेर चाहिँ भनेका छौँ होइन, प्रायोरिटी सेक्टर्स। तर त्यो प्रायोरिटी सेक्टरमा पर्दाखेरि त्यसले पाउनुपर्ने जुन साँच्चीकै प्राथमिकता हुन्छ नि कार्यक्रममा, अघि पनि मैले एक दुईवटा इक्जाम्पल दिएँ होइन। जस्तो अब यो टुरिज्म प्रायोरिटी हो भने त गन्तव्यसम्मको बाटो त राम्रो भइदिनु पऱ्यो हो।
हजुर हजुर, हो हो,
यस्ता यस्ता चिजहरूमा चाहिँ हाम्रो अलिकति ल्याकिङ छ। र अर्को चाहिँ अलिकति यो मार्केटिङमा पनि अलिकति प्रमोसनमा हामीले केही न केही सिफ्ट ल्याउनु पर्ने देखिन्छ। र अहिले चाहिँ यो एकदमै ठुलो मौका हो। अब विगतमा हाम्रो के छ भने 50-60 वर्षको हामीले पास्ट ट्रेन्ड हेऱ्यौँ भने पर्वतारोहण र पर्वतीय पर्यटनको इमेज मात्र बाहिर बढी छ। अब नेपालमा अरू चिजहरू पनि जस्तो वाइल्ड लाइफ पनि त्यत्तिकै बलियो हो, कल्चरल सेगमेन्ट्स पनि त्यत्तिकै बलियो हुन् होइन, अरू ल्यान्डस्केपहरू पनि त्यत्तिकै ब्युटिफुल छ।
त्यही त तपाईँले अब यो हाम्रो कार्यक्रमको दौरानमा त पटक पटक यो भौतिक पूर्वाधारलाई जोड दिइरहनु भएको छ, तर यी भइरहेका हाम्रा सम्पत्तिहरू, सगरमाथाको देश भन्छौँ हामी, बुद्धभूमि भन्छौँ, ऐतिहासिक सम्पदाहरू यति धेरै छन्।
यी सबै कुराहरू
अब चाहिँ वाइल्ड लाइफकै कुरा गर्नुभयो, कल्चरल कुरा गर्नुभयो, सांस्कृतिक विषयहरू यति धेरै छन्, यति यी भइरहेका कुरालाई पनि प्रवर्धन गर्न चाहिँ किन नसकिएको?
यस प्रवर्धन केही त भइ पनि रहेछ र अघि पनि मैले भने आउने बाटो नै साँघुरो भइसकेपछि जति प्रवर्धन गर्दा पनि त्यसले त्यति ठुलो परिणाम दिँदैन। तर अहिले चाहिँ अब एउटा बेला चाहिँ के भएको छ भने नेपालका अरू पर्यटकीय गन्तव्यहरू र गतिविधिहरूलाई पनि एकदमै धेरै प्रचारित गर्नुपर्ने, नयाँ ढङ्गबाट गर्नुपर्ने जरुरी चाहिँ छ। र अहिले यो बेला अहिले संसारमा हामीले हेर्दाखेरि कोभिडकै बेला भनौँ न, कोभिडकै पुनरुत्थानका लागि अहिले हामीले कुरा गरिरहँदाखेरि धेरै ठाउँहरूमा सर्वेहरू भएको छन्। अब यो महामारी पछि र महामारीका बेला कस्ता गन्तव्यको खोजी भइरहेछ त भनेर होइन। अब अहिले पनि वास्तवमा यो महामारीमा हामीले एकदम राम्रो गर्न सक्ने स्थिति थियो र अझै पनि हामीले गर्न सक्ने स्थिति छ। अब त्यो भने के भने अहिले संसारमा घुम्न जाने नयाँ पर्यटकहरूले भनौँ न, यो महामारी पछिका पर्यटकहरूले अलिकति यो नेचर बेस्ड डेस्टिनेसन्सहरू, अब हामी कहाँ चाहिँ मोर देन 95% डेस्टिनेसन्सहरू नेचर बेस्ड नै छन्, चाहे ती पर्वतीय हुन्, चाहे त्यो वाइल्ड लाइफ होस् होइन, ट्रेकिङ होस्, विभिन्न कुराहरू गर्दाखेरि। अर्को चाहिँ अलिकति यो आइसोलेसनमा हुने एक्टिभिटिजहरू खोजिरहेछ मान्छेहरूले, त्यसका लागि पनि नेपाल एकदमै पर्फेक्ट डेस्टिनेसन छ। जस्तो अब पदयात्रामै, अब पदयात्रा त सबैभन्दा बलियो पहिचान भएको गतिविधि हो नेपालको होइन। अब त्यहाँ चाहिँ एकैपल्ट मान्छेहरू एकै पेसमा हिँड्न पनि सक्दैनन्, ठुलो ग्रुपहरू पनि नआउने चिज हो यो, र अलिकति कम क्राउड भएको गन्तव्यहरू, त्यसका लागि पनि नेपाल जस्तो देश चाहिँ अलिकति पर्फेक्टली म्याच हुने देश छ। अब अहिले हामीले हेऱ्यौँ भने संसारमा जस्तो मालदिभ्स एकदमै सफल, अहिले यो कोभिडको बेला एउटा राम्रोसँग म्यानेज गर्न सकेको डेस्टिनेसन हो, जहाँ चाहिँ म डाटा हेर्दै थिएँ अस्ति 2000 यो अगस्तको, यो 2021 अगस्तमा 2019 भन्दा बढी उहाँहरूले पर्यटक ल्याउन सक्नुभयो। अब मेक्सिको जस्तो गन्तव्य छ जहाँ चाहिँ अगस्तमा 2019 भन्दा 2% बढी भिजिटर्सहरू आउन सके। अहिले चाहिँ करिब करिब 4000 भिजिटर्स पर डे मालदिभ्समा गइरहेछ होइन, त्यो पनि हाई एन्ड र नयाँ सेगमेन्ट त्यहाँ आउन सकिरहेछ। त्यो चाहिँ एक्ज्याक्टली हामीले पनि गर्न सक्ने हो। अब अहिले कस्तो भने नि, संसारका सबै उहरू हेर्नु पर्दाखेरि 5.5 करोड मान्छेहरू पर डे बाहिर हिँडिरहेछन् होइन। भनौँ न 2019मा करिब करिब 1.5 अरब मान्छेहरू घुम्न निस्केका थिए भने अब अहिले यो वर्ष 2021मा करिब 60 करोड मान्छेहरू घुम्न निस्केलान् भन्ने अनुमान छ होइन। अब त्यसरी चाहिँ 60 करोड मान्छेहरू घुम्न निस्किँदाखेरि अब घुम्न जाने ठाउँ पनि कम छन् कि। अब संसारमा अहिले पूर्णतः खुलेका गन्तव्यहरू यस्तै 20-22वटा छन्। अहिले पछिल्लो दिन युरोपियन कन्ट्रिजहरू खुल्यो होइन। अब यसमा चाहिँ हामीले अलिकति राम्रोसँग मार्केटिङ गर्न सक्यौँ, म्यानेज गर्न सक्यौँ गन्तव्यलाई होइन, कम्युनिकेट गर्न सक्यौँ भने त हामी कहाँ अहिले पनि करिब करिब 2-2.5 हजार टुरिस्ट चाहिँ पर डे आउन सक्ने स्थिति चाहिँ देखिन्छ।
त्यो सम्भावना छ। तर तपाईँले पनि भन्नुभयो अब युरोपका धेरै देशहरूले आफ्नो चाहिँ पर्यटकीय गतिविधि सुरु गरिसकेका छन्, मेक्सिको भन्नुभयो, मालदिप्स भन्नुभयो, हरेक देशले चाहिँ टुरिज्म गतिविधि सुरु गरिसकेका छन्। तर हाम्रोमा सङ्क्रमण जोखिम कम त भएको छ, तर पर्यटन क्षेत्रलाई कसरी खुलाउने भन्ने विषयमा राष्ट्रिय बहस अथवा सरकारी प्राथमिकता पर्नै सकेन अहिलेसम्म।
हो, त्यो चाहिँ छ। अब एउटा केही समय अगाडि हामीहरूले एउटा प्रस्ताव पनि पठाएको थियौँ होइन, एउटा मोडेल भनौँ न। वास्तवमा नेपाल चाहिँ अघि पनि मैले भने होइन, करिब करिब 70 वर्षको राम्रो अनुभव भएको पर्यटनलाई कसरी ह्यान्डल गर्नुपर्छ भन्ने एउटा राम्रै एक्सपर्टिज भएको गन्तव्य हो। तर त्यो एक्सपर्टिज भएको सेगमेन्टले डिसिजनमा इन्फ्लुएन्स गर्न चाहिँ सकेको छैन, त्यहाँ चाहिँ एउटा ग्याप देखिन्छ। अन्यथा हामी कहाँ हेर्ने हो भने अब अहिले मालदिभ्सले गरेकै के हो भने उनीहरू कहाँ जस्तो अब भ्याक्सिनेसनमा केही समय अगाडि हामी थुप्रै गन्तव्यहरू गयौँ, जाँदाखेरि नेपालको भ्याक्सिनेसन रेट एकदमै राम्रो छ कि, तर हामीले राम्रो छ भनेर म्यासेज चाहिँ दिन सकेका छैनौँ। अब सम्भवतः पर्यटन क्षेत्रलाई प्राथमिकता राखेर भ्याक्सिनेट गरेको धेरै कम कन्ट्रीहरूमध्ये नेपाल हो होइन।
यो क्षेत्र फेरि अलिकति कम लगानीमा धेरै आम्दानी गर्न सकिने क्षेत्र पनि हो।
अहिले आजका दिनमा
केही समय अगाडि एकजना उद्योगीसँग कुरा गर्दाखेरि उहाँले अनौपचारिक कुराकानीमा के भन्नुहुन्थ्यो भने 1 रुपियाँ खर्च गर्दाखेरि 60 रुपियाँसम्म आम्दानी गर्न सकिने क्षेत्र हो भनेर भन्दै हुनुहुन्थ्यो।
हो, त्यो सबै हिसाबले एकदम यसको त अब कति सम्भावना छ भन्ने कुरा गर्ने हो भने त होइन, त्यो त कुरा गरिसाध्य छैन। अब त्यो मात्र होइन कि जस्तो 1-2 वर्षमा काम गरेकै जनशक्ति यो यहाँ चाहिँ उद्यमी भइहाल्छ कि, जस्तो भनौँ न 2-4 वर्ष पोर्टर गरेहरू ट्रेकिङ कम्पनी खोलेर चाहिँ उद्यमी भइहालेको, त्यो हिसाबले पनि एकदमै राम्रो छ क्या यो सेगमेन्टको भविष्य अथवा चाहिँ आजका दिनको योगदान।
हजुर,
तर अब हामीले यसलाई चाहिँ अलिकति खोल्नका लागि दुई चारवटा अलिकति
जस्तो अहिले जिडिपीको कुरा गऱ्यौँ हामीले, मैले 3% हाराहारीमा जिडिपीमा यसको योगदान छ भने तपाईँले 10% जति भन्नुभयो, यो जिडिपीमा यसको योगदान बढाउने त हाम्रै हातमा पनि छ नि, होइन?
हो एकदमै एकदमै हाम्रो हातमा छ। र यो टुरिज्म सेटेलाइट अकाउन्ट भनेर सुरु पनि भएको थियो 3-4 वर्ष अगाडि होइन, त्यो अझै कम्प्लिट हुन सकेको छैन। त्यो कम्प्लिट भयो भने त्यसले चाहिँ कम्तीमा 10% जस्तो देखाउँछ भन्ने अनुमान हाम्रा यहीँ नेपालकै विज्ञहरूले पनि गर्नुभएको छ होइन। र अहिलेको यो कोभिडको कन्टेक्समा अघि हामी कुरा गर्दै थियौँ, खास गरी अहिले पुनरुत्थान गर्नलाई नि एउटा राम्रो के छ भने नेपालका प्रायः जसो मुख्य गन्तव्यहरू सबै भ्याक्सिनेट भइसकेको छ, चाहे त्यो एभरेस्ट होस्, चाहे अन्नपूर्ण होस् होइन, पोखरा, चितवन, बर्दिया, काठमाडौँको फ्रन्ट लाइनहरू। अब यो चाहिँ एकदमै राम्रोसँग म्यासेजिङ हुन सकेको छैन, यो चाहिँ छिटो म्यासेज होस् होइन स्रोत बजारहरूमा। जस्तो आजका दिनमा मालदिभले के भन्छ भने हाम्रो रिजोर्ट्सहरूमा काम गर्ने 92%हरू भ्याक्सिनेट छन् भनेर चाहिँ उनीहरूले गरेर मार्केटिङ होइन, फुल्ली कम्युनिटीहरू चाहिँ अझै पनि उनीहरूको भइसकेको छैन।
हजुर,
अब त्यसरी चाहिँ हामीले एउटा गर्न सक्छौँ भने अर्को चाहिँ के छ भने सेफ कोरिडोरहरू हामीले खोल्यौँ भनेर चाहिँ भन्न सक्यो भने त्यसले पनि एउटा राम्रो सन्देश दिन्छ। त्यो भनेको कस्तो भने जस्तो एयरपोर्टमा झर्दा एयरपोर्ट खुल्ली
तपाईँले यो सुझाव सरकारवाला निकायहरूमा दिनुभएको होइन?
एकदमै एकदमै यो दिइसकिया छ होइन। V2V मोडलमा हामीले टुरिज्म खोलौँ भनेर, जस्तो भ्याक्सिनेटेड अहिले हाम्रो गभर्मेन्टले के गर्यो भने यो फुल भ्याक्सिनेट गरिसकेकाहरूलाई नेपाल आउनका लागि हामीले नो क्वारेन्टाइन भन्यौँ, त्यसले पनि हामी यहाँ समस्या ल्याइरहेको थियो होइन। अब हाम्रो सेवा दिने निकाय पनि भ्याक्सिनेट भइसकेको छ भने V2V मोडलमा नेपालले टुरिज्म खोल्यो भने भए संसारका लागि एउटा न्युज पनि हुन्थ्यो त्यो होइन, भ्याक्सिनेटेड गेस्ट भ्याक्सिनेटेड होस् भनेर होइन। अब त्यो यस्ता यस्ता दुई तिनवटा चिज गऱ्यौँ भने एकदमै छिटै हामीले पर्यटन पुनरुत्थान गर्न सक्छौँ। अहिले हेर्नु न, यही भ्याक्सिन लगाइसकेकाहरूलाई हामीले नो क्वारेन्टाइन भन्दा बित्तिकै यति धेरै इन्क्वायरी आयो कि बिस्तारो केही सङ्ख्यामा चाहिँ पर्यटकहरू आउनु पनि थाल्नु भएको छ यो अक्टोबर नोभेम्बरमा होइन, त्यो देखिरहेको छ।
हजुर हजुर। जोशीज्यू, तपाईँलाई के बेर कार्यक्रममा रोक्नु पर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु न म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत सिईओ दिपक राज जोशीसँग नेपालको कोभिड-19ले पर्यटन क्षेत्रमा पारेको असर, यसको सम्भावना र चुनौतीका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। जोशीज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब म तपाईँलाई केही श्रोताको प्रश्नतर्फ लिएर जान चाहेँ। शम्भु देवानले पोखराबाट, प्रकाश थापाले धापाखेलबाट, नवीन शर्माले सोध्नु भएको छ बकुण्डलबाट एउटै आशयको प्रश्न। पर्यटन उद्योगमा नै आर्थिक समृद्धिका लागि पर्यटन उद्योगमा नै ध्यान दिने हो भने धेरै सम्भावना देखिन्छ, यतातर्फ राज्यको समग्र ध्यान जान चाहिँ किन नसकेको भनी सोध्नु भएको छ।
वास्तवमा अब सम्भावनाका त हामीले अघि पनि कुरा गऱ्यौँ होइन। अब वैदेशिक मुद्रा आर्जन गर्नेदेखि लिएर रोजगार सिर्जनादेखि लिएर आय आर्जन सबैमा यसको ठुलो भूमिका छ। अलिकति मैले देखाएको थिएँ दुई तिनवटा समस्या अलिकति ढिलो गरी यो चाहिँ एउटा केही टुर अपरेटरको, केही होटलियरहरूको र केही गन्तव्यहरूको मात्र यो चिज हो भन्ने हिसाबको बुझाइ थियो, जुन चाहिँ अहिले परिवर्तन भएको छ, जुन राम्रो कुरा हो। दोस्रो चाहिँ हामी कहाँ अलिकति यो नीतिगत कन्सिस्टेन्सी पनि अलिकति कम छ यो सेक्टरमा, त्यसले पनि अलिकति बुझाइको कमी राखेको छ। र अहिले पछिल्लो दिनमा के भएको छ भने यो खास गरी नयाँ संविधानपछि देश सङ्घीयतामा गइसकेपछि एउटा गाउँपालिका, नगरपालिका, प्रदेश सरकारहरूमा स्रोत पनि एकदमै राम्रो छ पर्यटनको लागि छुट्याइएको पनि, उहाँहरूको चाहना पनि एकदमै धेरै छ।
हजुर हजुर हजुर।
तर ग्याप के छ भने कसरी हुन्छ, कसरी गर्ने भन्ने चाहिँ त्यो साह्रै ठुलो ग्याप छ।
अन्त्यमा रामधुनी सुनसरीबाट सोध्नु भएको छ मुक्ति दाहालले, यो पर्यटन क्षेत्र अस्थिर हुनुको कारण राजनीतिक नेतृत्वलाई दिन मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ उहाँले।
अनि विज्ञता चाहिँ कहाँ छ? हजुर, होइन, निश्चित रूपमा मिल्छ त्यो। अब हामी कहाँ हेऱ्यौँ भने पूर्वाधार भनौँ न, फेरि यो पर्यटन कस्तो भने पर्यटन आफैमा आइसोलेसनमा विकसित हुन सक्ने सेक्टर होइन यो। अरू सेक्टरहरू चाहिँ बलिया हुँदाखेरि यसले चाहिँ राम्रो लाभ लिन सक्ने र राम्रो लाभ दिन सक्ने सेक्टर हो यो। जस्तो राम्रो बाटोघाटो भइदिँदाखेरि होइन, राम्रो बलियो इन्टरनेट भइदिँदाखेरि, लोड सेडिङ हट्दाखेरि कस्तो राम्रो भयो, यस्ता थुप्रै चिज, अब यातायातहरूको राम्रो सुविधाहरू भइदिँदाखेरि यी सबै चिजमा के छ भने अलिकति राज्यले प्राथमिकता दिदियो भने हुन्थ्यो। तर पछिल्लो दिनमा अघि म एउटा सानो यो ग्यापको कुरा जोड्दै थिएँ।
हजुर, छोटोमा है, हामी अन्त्यतर्फ आइसकेका छौँ कार्यक्रमको।
जस्तो अहिले हाम्रो स्थानीय तहमा के छ भने रहेको गन्तव्यको विकास भनेकै भ्यू टावर बनाइदिने, तारबार गर्ने यस्तो खालको छ। अब त्यस्तोले हुँदैन। अब अलिकति जोडिनुपर्ने के छ भने जस्तो काठमाडौँको निजी क्षेत्रसँग अथवा पोखराको निजी क्षेत्रसँग निकै राम्रो विज्ञता छ। अब उहाँहरूसँग चाहिँ यो स्थानीय निकाय जोडिन सक्यो भने यसले चाहिँ छिटो छिटो प्रतिफल दिन सक्ने हुन्छ।
हजुर। हजुर।
यहाँहरूको चाहना र उहाँहरूको विज्ञता चाहिँ जोडियो भने त्यसले चाहिँ राम्रो प्रतिफल दिन सक्छ। ती ग्यापहरूमा चाहिँ हामीले बढी खेल्नुपर्ने हुन्छ।
हजुर, जोशीज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत सिईओ दिपक राज जोशीसँग कोभिडले पर्यटन क्षेत्रमा पारेको असर, अबको सम्भावना र चुनौती लगायतका विषयमा केन्द्रित भएर छलफल गर्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।